कामेको हात हो त्यो।
ए हो र?
त्यो रोग हो क्या।
अनि होइन।
काम छ, खर्र हात काम छ, बुढा भयो नि त अब।
ए त्यस्तो अवस्थामा गएछन्। मैले त अनि हात हल्लाएको थिएँ, फेरि कसै कसैले त्यसको मुखको एक्सप्रेसन हेर न भन्दै थिए। अनि बुढाले के रहेछ भनेर त।
होइन, जे भए नि अब अलिकति त्यो मुखले चाहिँ आवाज आउने बेलासम्म चाहिँ विदेशी दलाल, प्रतिक्रियावादी, अधिनायकवाद, विस्तारवाद चाहिँलाई चाहिँ हामी यो फाँसीवादलाई चाहिँ उन्मूलन गर्छौँ भन्ने खालको चाहिँ अझै आइरहेको थियो है।
कहाँ कहाँ आशीर्वाद उन्मूलन गर्ने हो?
फाँसीवादलाई रे के फाँसीवादलाई।
अनि रमिताजी, यो तपाईँले नेप्से भन्ने कसको डिपीले हिँड्यो फेरि यो?
रेडिमेड शब्दहरू छन् छुट्टै, ती शब्द त प्रयोग भइहाल्छ।
होइन, मान्छे उहाँ चाहिँ अब बोल्दा बोल्दै हिस्सिदिने हो कि भन्ने जस्तो अवस्थामा पनि ती दरा दरा ओडरहरू चाहिँ छन् है फेरि।
होइन। अनि उनीहरूको नव नव धना के अरे सामन्तवाद, विस्तारवाद, प्रतिक्रियावाद, लाल फिताशाही, नोकरशाही,
त्यो चाहिँ अब
उम्,
दलाल पुँजीवाद भन्ने यिनी त लेखेर राखेका बच्चा जन्मेदेखि यो बच्चाले बच्चादेखि बुढासम्म त्यही हो कि प्रयोग गर्ने जम्मै त्यो डिक्सनरीमै हुन्छ। लाल फिताशाही,
बुढाले फाँसी जानको कुरा गरेको थियो कि।
फाँसीवाद अनि के पथ, अनि अर्का पथहरू पनि छन् त्यहाँ फेरि दुई चारवटा पथ।
यिनी कहाँबाट आउँछन् र? नेपालमा भएका तिनी पद चाहिँ अब धुलैमा छन् होइन? यिनी पदहरू चाहिँ कहाँबाट आउँछन् यार?
कुनै कुरा उनीहरूको विवाद पर्यो अनि ठिक यो कुरा ठिक कि बेठिक भन्नु पर्यो भनेदेखि लेनिनले उनको रचनाको यति भागको यति नम्बर पेजको यो अनुच्छेदमा यस भनेको छ, त्यसैले यो ठिक छ भनेर ठिक हुने आधार चाहिँ त्यस्तो हुन्थ्यो।
परीक्षण हुन्छ नि, मा झुकेर गु चाट्यो भने पनि यो त मार्क्सवादमा परीक्षण गर्नुपर्छ भनेर आइदिने। जनता भने नि हुने रहेछ कि काम छैन।
जनताले नबुझ्ने भाषाहरू छुट्टै शब्दावली पदावलीहरू छन्, प्रयोग हुन्छ।
त्यो हाम्रो गोल्डीले नि पुरै एआईलाई हालेछन् वर्डहरू, अनि के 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 त्यो श्वेत पत्रमा त कालो निलो बनाएर निकालेछन्, के निकालेछन् के निकालेछन् बुझ्दै बुझिएन दुई चार शब्द त के हो के हो।
को फेरि यो गोल्डी भने?
अर्थमन्त्री।
ए।
हाम्रो अर्थमन्त्री एआईलाई लगाइदिएर हो नि त गति।
होइन, अब प्रविधिको सदुपयोग त गर्नु पर्यो नि त।
अनि रविन्द्र दाजु, यो 10 वर्षमा केही आर्थिक सूचीहरू त राम्रै देखायो अन्त फेरि के हो गोल्डी दाजुले?
अनि त्यहाँ तपाईँले हेर्नु भएन, त्यो सुधारको पछाडि चाहिँ 8 अर्बबाट चाहिँ 28 अर्ब प्लस चाहिँ आर्थिक के भन्छ सार्वजनिक ऋण भएको।
छ भने ऋण त त्यही त, ऋण त धेरै छ। सार्वजनिक ऋण, करेन्ट रिजर्भदेखि लिएर तपाईँको रोडदेखि लिएर होइन, इन्फ्रास्ट्रक्चर, तपाईँको के अरे बिजुलीको चाहिँ नि साक्षरता दर, गरिबी, आर्थिक चाहिँ तपाईँको जिडिपी होइन, अब डबल जस्तो भएर रहेछ त।
त्यो हामी साउथ एसियामा सबभन्दा लो हाम्रै हो है। अरू टाढा जानै परेन।
पहिला पहिला त मन्त्री धनी म गरिब थिएँ भन्ने लागेको थियो, अन्त सुकुम्बासी भन्दा पनि गरिब रहेछु भन्ने लाग्यो मलाई त ढुक्क छ।
बस्न खान दिँदो रहेछ, किन आत्तिनु पर्छ र?
परिवहन सरकार दिनुभयो, अब ऋण लिँदैन लोन मात्रै लिन्छ अरे बिहा सर, के हो कुरो?
अब लोन दिन्छ हाम्रो देशले, तपाईँहरू के भन्नुहुन्छ?
होइन, ऋण लिएर चाहिँ ऋणको चाहिँ त्यो युटिलाइजेसन चाहिँ कुन ठाउँमा भयो, त्यसको उपयोगिताको चाहिँ त्यसले चाहिँ सिर्जना गरेका चाहिँ उत्पादनहरू के हुन्, ती कुराहरू चाहिँ आउनु पर्यो पर्यटन गुरु।
हाम्रो देश धनी छ, अब लोन दिन्छ के। तपाईँ यहाँ परिवर्तनै स्वीकार्नुहुन्न।
होइन, त्यो लोन दिने आधारहरू भन्नु पर्यो नि तपाईँले। लोन कसरी दिन्छ, कसरी धनी छ त्यो भन्नु पर्यो तपाईँले पहिला।
दिने हो अब लोन। कसलाई चाहियो लोन? हाम्रो देशले दिन्छ अब सानो सानो देशहरूलाई।
कसरी त्यो सब भन्नु पर्यो नि त, प्रमाण दिनु पर्यो नि त, कसरी दिन सक्छ होइन, लोन के देश कसरी धनी छ त्यो भन्नु पर्यो नि त।
सर, यो हेर्नु थाहा होइन, हाम्रो अर्थमन्त्रीले
दाइ, लोन
अब नेपालले एमसिसी
भनेको कुरो।
लोन बाँडिरहेछ भने मलाई पनि भनिदिनु ल दाइ, कता बाँडिरहेछ लोन?
पनि दिन्छ अरे।
अँ।
ओ अर्थमन्त्रीले भनेको कुरो यो 26 खर्बबाट चाहिँ नि 61 खर्ब देखायो हेर्नुहोस् यो 10 वर्षमा होइन। प्रति व्यक्ति आय चाहिँ नि 899 डलरबाट 1517 देखायो हेर्नुहोस्। बिजुली तपाईँको 697बाट 4105 देखायो होइन।
अब 12,000 चाहिँ किलोमिटर सडकबाट 20,000 देखायो। राजस्व 4.5 खरबबाट चाहिँ 11.8 खरब देखायो। विदेशी मुद्रा चाहिँ 10 खरबबाट 34 खरब देखायो होइन। साक्षरता दर चाहिँ 58बाट 76 देखायो। गरिबीको रेखा मुनिबाट 15 25.1बाट 20 झन्डै। यी चाहिँ केही भनौँ न मुख्य सूचकहरू चाहिँ देखायो। भनेपछि यो अरू नकारात्मक जुन पनि छन् होइन, सकारात्मक चाहिँ नि यो हुँदै मैले सकारात्मक कुरा मात्रै गरेँ।
यसो देशमा भ्रष्टाचारै भएन भने चाहिँ त्यो चाहिँ सम्भव छ कि 50% चाहिँ प्लस गर्न सकिन्छ क्या। त्यो चाहिँ हन्ड्रेड मलाई पनि लाग्छ। हेर्नुहोस्, अब गर्नेले गर्छ गर्ने त्यो चाहिँ थाहा भएन होइन। नेपालमा भएको 50% चाहिँ ग्रोथ गर्न चाहिँ सक्छ क्या नेपालले। भ्रष्टाचार चाहिँ हुनु भएन कतै पनि होइन। भएको पुँजीलाई चाहिँ राम्रोसँग सञ्चालन गर्यो भने चाहिँ त्यो चाहिँ सम्भव छ। अनि देश धनी भयो, हामीलाई ऋण दिन्छ भन्ने को आउनु भएको थियो? ल कसरी प्रमाण दिनु त, के छ आधारहरू भनिदिनु त दुई चारवटा।
अनि यो फेरि के हो, यो लाइसेन्स 24 घन्टामा दिने भन्ने कुरो त यो होइन भन्छ नि त, के हो बिएस गुरु तपाईँ? अस्ति हामी एकदम एकदम हौसिया थियौँ, यो सम्भव छैन भन्ने कुरा आयो, फेरि के हो हाम्रो गण्डकी छड्केले होइन? अब तपाईँले भन्दाखेरि म पनि खुब हौसिया थिएँ कि एकदम।
प्लास्टिकवाला चिप्स सिप्स केही छैन। अब भन्थे कि कसले बाँडेको लाइसेन्स पनि हो कि होइन?
त्यो अस्कर अलीले प्लेटफर्म बनाइदिइसकेको थियो है सरहरू, क्युआरको लागि।
घन्टामा चाहिँ त्यो लाइसेन्स बाँड्यो भने चाहिँ म नि खुब हौसियो थिएँ कि कसरी बाँडेछ त होइन 24 घन्टामा भनेर म नि जेस एकदमै सकारात्मक भएको थिएँ कि एकदमै पुलिस।
त्यो पोसिबल चाहिँ छ हेर्नुहोस् होइन। विदेशतिर नि लाइसेन्स चाहिँ गरेर अब गरेपछि एक दुई घन्टा त्यो बन्छ हेर्नुहोस् होइन त्यहीँनिर।
सरहरू, अस्कर अलीले तपाईँको प्लेटफर्म बनाइदिइसकेको छ क्या, उहाँलाई धन्यवाद भन्नु पऱ्यो एकचोटि अस्कर अलीलाई।
अजगर अलिक ठाउँमा अर्को आयो भने बनाउँछ, त्यो ठुलो ठुलो कुरो भएन होइन। अजगरको ठाउँमा भास्कर चाहिँ नि अब हाम्रो आचार्यले पनि बनाउँछन्। त्यो राज्यले दिएपछि जसलाई पनि जिम्मा दिएपछि बनाउँछ, ठुलो कुरो भयो नि त्यो त।
अनि जस्तै तपाईँले लाइसेन्स चाहिँ त्यहाँ गएर पास गर्नुभयो होइन, त्यो चाहिँ लाइभ हुने कुरा भयो। अनि त्यसपछि सिस्टममा चाहिँ एउटा मेसिनमा चाहिँ एउटा कार्ड हालेर चाहिँ त्यो त्यो ट्याग गर्नु चाहिँ कति टाइम लाग्छ? लाग्दैन नि। एक दुई घन्टा, दुई चार घन्टा सम्भव छ क्या त्यो गर्न सकिन्छ, नसक्ने चाहिँ होइन। इच्छा शक्तिको कुरा हुन्छ क्या।
के के कानुन ल्याए हाम्रो रमिता दाजु आज सरकारले नयाँ के के गरे अध्यादेशबाट?
दिउँसो मैले छ्यास सुनेको त्यो आइपिओ के अरे 10 लाखभन्दा बढीकोमा अख्तियारले उ गर्छ भन्ने हल्ला गऱ्यो भनेर 26 घटाएको भन्थे। मलाई त्यति व्यस्त भयो खासै कुनै समाचारतिर अपडेट पनि छैन, के भयो पनि।
मुख्य कुरा यो अध्यादेशको कानुनमा के छ त्यही अनुसारको चाहिँ नि रिफ्लेक्ट भएको जस्तो लाग्छ मार्केटमा होइन। हल्ला खल्ला हो कि के हो होइन, त्यसमा के छ भन्ने कुरो।
अँ, ल्याएका भन्ने के भन्ने, आज त अलि राम्रै हुन्छ भनेको छैन। ल आयो राम्रो कुरो, 15 सेकेन्डमा काम हुँदो रहेछ अरे। यातायातमा गएर सोध्यो भने अहिले लाइसेन्स आयो भन्दा आएन भन्छ अरे, सकियो त्यसपछि।
लेखिरहेको थियो, मेरो 10 सेकेन्डमा काम सक्यो भनेर लेखिरहेको थियो।
तर त्यो 10 सेकेन्डमा काम सक्यो बनाउने पनि चाहिँ कर्मचारी त्यो किसिमको निर्देशन चाहिँ भएकै रहेछ नि त। नभए त अगाडि गएर तपाईँको के यो लाइसेन्स के भएको छ कसो भएको छ गर्दा एकछिन बस्नु, यहाँ गर्नु उहाँ गर्नु फलानु ढोकामा जानु भन्दा गर्दै चाहिँ तपाईँको चाहिँ 40 मिनट लाग्थ्यो।
बिहा सर रिन्यू गरेर त दिनभरि लाग्थ्यो बिहा सर पहिला त, अहिले त्यति लाग्दैन।
अन्त।
रिन्यू गर्दाखेरि पहिला दिनभरि त्यो हैरान हैरान त्यो लाइनमा बसेर हैरान खेप्नु पर्थ्यो। अहिले आधी घन्टामा सबै काम सकिन्छ। अस्ति म रिन्यू गर्न गएको।
तर रिन्युको चाहिँ कति कति टाइममा दिने भनेको छ, के छ? मेरो पनि आउने छ यार, 23तिरको हो रिन्यु गर्ने दिएको।
त्यो गण्डकी छड्केले त्यो कर्मचारीको इन्टरभ्यू ल्याएको थियो होइन।
अँ।
कोही अस्ति कता एक महिनाभन्दा अगाडि दिन सम्भवै छैन भनेर लगाइदिन्थेँ अब दिदीले होइन। सब यो चाहिँ भन्ने भन्ने कुरा।
अनि यहाँ यहाँ न त्यो अस्ति एक महिनाभन्दा अगाडि दिन सक्ने टाइमै छैन भन्थे। मेरो बनाएको कति एक हप्ता भयो होला मैले रिन्यू गरेको भर्खर होइन लाइसेन्सको गण्डकीकोबाट।
अँ।
त्यो रिन्यू गर्दाखेरि अहिले त्यो नागरिक एपमा हेर्नु भन्थ्यो, नागरिक एपमा हेर्दाखेरि लाइसेन्स प्रिन्ट भइसक्यो भनेर आएको छ। फेरि आउनु चाहिँ के हो कुन्नि?
नागरिक एपमा कहाँनिर देखाउँछ लाइसेन्स प्रिन्ट भनेर?
माथि नै देखाउँदो रहेछ त्यो उसमा ठ्याक्कै लाइसेन्समै गएर क्लिक गर्नुपर्छ होइन, तिनीहरू देखाउँदो रहेछ।
अँ।
होइन, उनले चाहिँ के भनेकी छन् भने त्यो हातमा पर्दासम्म कम्ती एक महिना लाग्छ भनेदेखि प्रिन्ट चाहिँ हुन्छ अरे, त्यो आउँछ पनि रे होइन। त्यो बाँड्दा ओर्दासम्म चाहिँ एक महिना लाग्छ भने है उनले चाहिँ।
अँ। ए सर्टिङ अँ होला, सर्टिङ सर्टिङ गरेर अब सबै छुट्याएर कति नम्बर कति नम्बर भनेर छुट्याएर अनि बाँड्दा एक महिना लाग्छ भने होला त्यो चाहिँ। नत्र भने मेरो प्रिन्ट भइसक्यो भनेर आएको थियो कि मेरो चाहिँ। मैले यसो हेरेको थिएँ त्यहाँ मेसेज आउँदा मेसेज लेखेर छोडिदिँदो रहेछ क्या माथि टपमा।
खोइ यहाँ त तपाईँको त बिलो के भन्छ details are display as per your record in department of transport management भनेको छ, यति भनेको छ हेर्नुहोस्। अनि मेरो लाइसेन्स छ, स्क्यान टु भ्यू छ।
मेरो चाहिँ लाइसेन्समा मेरो चाहिँ लाइसेन्समा यो driving licence has been printed, please collect it from your relevant office भनिरहेको छ, रेलिभेन्ट अफिस भनिरहेको छ।
त्यही लाइसेन्स जाने होइन?
अँ, लाइसेन्सभित्र जाँदाखेरि दुइटा आउँदो रहेछ, एउटा माथि आउँदो रहेछ प्रिन्ट भयो भनेर, अनि एउटा चाहिँ तपाईँको त्यो तपाईँले अहिले भन्नुभयो नि below details are displayed as per your भनेको छ नि, हो त्यो चाहिँ पछि तल आउँदो रहेछ अलि।
जसको प्रिन्ट जसको
यहाँ नेम लिस्टमा नि अल्फाबेटमा नि छ है नेम लिस्टमा।
जसको प्रिन्ट भयो उसकोमा आउँछ मेसेज। जसको प्रिन्ट भयो उसकोमा मेसेज आउँछ, अरूकोमा आउँदैन।
अँ, जसको प्रिन्ट भयो उसकोमा चाहिँ आउँदो रहेछ बिएस सर।
ए। ए, त्यसो भने त मेरो 23तिरको कि कहिलेतिरको हो? 23 होला सायद, 23तिरको हो, 23 कतिको हो। यो त अब नयाँ पुरानोको चाहिँ अलि ढिलो आउने होला, नयाँ तपाईँले भर्खर दिनुभएको भएर नयाँको चाहिँ दिनु होला।
त्यो चाहिँ होला हो। नयाँ चाहिँ अब भर्खर मेरो त एक हप्ता भयो नि त।
मेरो पनि मेरो पनि 23को हो, अस्तिबाट म्यासेज आयो है। मेरो ठुलो गरेको हो।
ए आयो, मेरो एकान्त कुनाको ल।
एकान्त कुनातिर यिनीहरू काम लाग्ने मान्छे होइन।
एकान्त कुनामा बकाइदा चाहिँ मजाले चाहिँ सिसी क्यामेराको अगाडि ट्रायल दिएर पास भयो मान्छे हो ए रवि। के कुरो गर्नुभएको छ?
कोही ठुलो भर्याङ मुनि बस्ने यस्तो तालले हुन्छ देश।
एकान्त कुनाको त बाँकी छ आउन रे। ए ल। डिस्कर्डबाट पास गरेको रे अध्यादेश। फेसबुक त सुकुम्बासीले पनि चलाउँछन् रे अँ।
सुदन भाइ सुदन भाइ चाहिँ कहाँ गए?
कडा।
सुदन भाइ कता गए? पानी बाँड्ने हिँडे कि कता खाने आजभोलि के धन्दा खान्?
अब यताभन्दा बरु त्यही पानी बाँड्दाखेरि चाहिँ मालामाल भइदो रहेछ त बरु।
त्यही त कता खानु पनि होइन, मोहन छन् सुन्ने छैनन्, त्यही भएर।
एउटा के भिडियो म कसैलाई छोड्ने छैन भनेर।
2022 अगस्तमा चाहिँ पास भएको छैन भन्नुभएको रहेछ।
त्यही त अर्को हो त्यो त।
ए ल ठिक छ। ए प्रिन्ट भएको छैन भनेपछि त तपाईँको कहाँको हो वाट्सएप? तपाईँको नि एकान्त कुनाकै होला सायद। त्यो एकान्त कुना अलिक ढिलो ढिलो गर्दो रहेछ कि काम। त्यहाँ पनि गण्डकी छड्के।
कामै त्यस्तो एकान्त होइन, त्यस्तो एकान्त कुनाको एकान्त कुनातिर लगेर त्यो के के हुन्छ के के हुन्छ त्यस्ता हुँदैन त्यो। बसाइ चाहिँ ठिक भएन मास्टरको। मास्टरको बसाइ नै ठिक भएन, त्यो एकान्त कुनामा पनि बस्छ कोही त्यस्ता हुँदैन।
होला सर। कि कुनै एकान्त।
स्मार्ट होटलबाट स्मार्ट काङ्ग्रेस बन्ने भयो अब। ओल्ड भर्सन 2.0 को रहर रे।
एकान्त कुनाको छपाई कुनामा परेर भा छैन रे। अँ।
सेयर बजारबाट पाता फर्काएर के अरे उता भाग्ने हो त? अब पिठी फर्काएर के हो कुरो?
खै सिसा सर पोजिटिभै हुनुहुन्छ के अरे?
गरी खान दिन्नन् जस्तो लाग्छ मलाई त। यस्तो तालले नि हुन्छ यार अब यो के अपेक्षा गर्ने?
अपेक्षा नगर्ने, उपेक्षा पनि नगर्ने, चुप्प लाउने, कुम्लोको मुख कच्ने बस्ने,
आज नेफुली
अँ।
उधारो धेरै नहान्ने, ढुक्क।
नेफुली आज हाम्रो नेफुली सर चाहिँ व्यापक हौसिनु भएको थियो के अरे बिहानै बिहानै।
अनि बिचरा त्यही नेपालीलाई दोष भयो होइन त, बजार बढेन भने पनि उहाँ लिपियर बुल भन्ने ठुका ठुकै छन् बुढालाई।
जोस लाग्यो। होइन, बुढा हौसिया थियो भनेको हो कि जोस लाग्यो।
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। अब केहीले काम गरि पो रहेको छैन त, औजारहरू सबै दिव्यास्त्र, क्षेप्यास्त्र, ब्रह्मास्त्र सबै युज भइसक्यो। उहाँ के अरे त्यो उसको के त्यो पतिव्रता धर्म चाहिँ भङ्ग गर्न नसकेर चाहिँ महादेवले मार्न नसके जस्तै भयो क्या।
सिसा सर, सेयर बजारको औजारले मात्रै काम नगरेर हो त यहाँ?
अब यहाँ विष्णु विष्णु आएर छल गर्न जानुपर्छ। कौन विष्णु आएर छल गर्न जान्छ? हजुर कमल सर, म तपाईँकै एरिया हो कि भक्तपुरको एरिया ड्राइभ गर्दै अहिले। अझ लक्ष्मी दाईहरूको एरिया गट्ठाघरबाट अनि बल्ल फर्किँदैछु घरतिर।
सेयर बजार त्यही त, सेयर बजारको औजारले मात्रै काम नगरेर त हो नि त यहाँ त भने नि।
सानठिमीको पुरा।
अब लिप इयर आउने 1 वर्ष 7 महिना बाँकी रे परिवर्तन गुरुले। के भयो, सबै शान्त हुनुभयो त एकैचोटि? सबभन्दा ठुलो चाहिँ हाम्रो यी काजीले पनि लगाइदिए है टोपी, बाक्लो टोपी। 650 700तिर एसएसपिसीलाई यस्तो टोपी लगाइदिए, मक्क छन् बुढा।
फलामे नै हो बिहा सर। फलामे टोपी नै हो।
हजार।
माउ खाने टोपी होइन, घाँटीसम्म ढाक्ने गरी।
अनि हजारको माल हो, हजारको चिज हो भन्ने खालको गरेको थियो बुढाले।
त्यसमा त
जितिसलाई त त्यही दिइहाल्छ नि, जितिहाल्छ नि गर्छ बुढाले।
तर अहिले यत्रो अरू सबै झर्दा नझरेको नि त एसएसबिसी छ है, 530बाट 520मा आएको छ क्या होइन कि आज झऱ्यो?
खोइ मैले त हेरेको पनि छैन त्यसलाई त।
आज त कोब्राले डसेछ नि त हाम्रो उल्का सरको चाहिँ
अँ,
आज त
उसले महामहिमले
त्यो माथि।
चाहिँदो खस, आज त सिसा सर चाहिँदो खसा खान।
आठ सय 831 रुपियाँ डसेछ नि त हाम्रो उक्लाजीले त मैले किनेछु भन्न पनि सकेको छैनन् होला अहिले।
उक्लाले किने हो र हाइमा?
बरेकै बर्ने हो दाजीकोमा जाने हो, बरेकै बर्ने हो दाजीकोमा जाने हो, कोब्रा एकदम कस्तो छ, एनएबिसी कस्तो छ भन्छ के अरे उक्लाले। उक्लालाई
ए।
त्यो रिलायन्स स्पिनिङ मिलले जाने गराउँछ क्या डोरी बोक्ने भन्दा मान्दैनन् फेरि।
त्यो 5% चाहिँ 5.5% आउँछ कि भनेको थिएँ, उल्टो चाहिँ 35% जाने होला जस्तो छ।
831 एउटा कामै नलाग्ने होइन, पिसिए लगाएर कारोबारै हुन नदिनु पर्ने स्टकमा राष्ट्र ब्याङ्कले यो नराम्रो मेसेज जान्छ भनेर नलाइदिनाले एक दिनको 831 रुपियाँ फरक पर्ने गरी ट्रान्जेक्सन भइरहेछ। त्यो पनि एउटै व्यक्तिले किनबेच गरिरहेछ। साथीहरू उफ्रिरहेछन्। के भन्ने हो, सम्झाउने भने छे तँभन्दा मै जान्ने भनेर आउँछन्। तर जिन्दगी कुनै बेला पैसा ननिस्किन सक्छ हो यस्ता गएर अड्किया त। त्यो 8,800मा गएर स्ट्यान्डर्ड चार्टर किन्नेको पैसा उठ्ला, यिनीहरूको भन्न सकिन्न।
बढेकै बढ्ने हो भन्दै चाहिँ आइपिओ टोली पनि थला पऱ्यो होला नाच्नु।
आइपिओ टोली त राम्रैसित थला पर्छन् बिहा सर, खै अझै बोली आएन, बोली चाहिँ।
कि राइट आउँछ कि 40 रुपियाँ है राइट चाहिनेलाई है, कि एनआइसीको राइट आउँछ कि 40 रुपियाँ अर्को सिमलर ठोकिदिन्छ है।
त्यो आइपिओ टोली भन्दाखेरि पनि यो हेर्नु न, यस्तो बढेको स्टकहरू अब 1200 1400 जुनसुकै हाइड्रो पनि, जुनसुकै अब होटल हाइड्रो, त्यसपछि आजको त्यो सिमेन्टी 1200 कटाएर त्यतिमा गएर किनेर अब बेच्ने चाहिँ कहाँनिर हो भन्ने कुरो मलाई पनि अलिकति कन्फ्युज लागिरहेको छ कि। हजुर सर।
के को के को?
त्यो अहिले अहिले आएको आइपीहरू 1200 1500मा पुगेको नि जुन, तिनीहरू चाहिँ बेच्ने कतिमा हो ल र?
1200, 1500, 1800, 2000सम्म नि पुगेको छ नि। त्यो त अब राम जाने हेर्नुहोस्, ट्याक्कै थाहै छैन हेर्नुहोस्। अब के के खान्छु कि डुब्छु भनेर चाहिँ।
भन्दा एसकेएसएल 1000 तल बेच्ने, अब कुन कुन छ त्यो अनुसार बेच्ने।
आज मैले
4 वर्ष अगाडि भएको सोना चाहिँ
खाजा खाने बेलामा कम्तीमा 30वटा आइपिओ बेचेँ होला।
30वटा।
त्यो
जुन जुन रेटमा छ आइपिओ सबै दिएँ।
पुरुषोत्तम सर, त्यो पास गर्दै जाने हो। अब तपाईँले मलाई पास गर्ने, मैले लक्ष्मी दाईलाई पास गर्ने, पास गर्दै जाने हेर्नुहोस् को कसको भागमा कति कति पर्छ।
मलाई नि पास गर, मलाई नि पास गर अहिले सस्तोमा।
पैसा आएपछि एउटा ब्याङ्क किनेर राखिदिन्छु।
रेट घटाउँदै जाने के हो कुरो?
होइन होइन, जे रेटमा छ त्यही रेटमा सन्दीपजी। जतिवटा आइपिओवाला घर परिवारको सबैको त बेचिनँ, तिनजनाको चाहिँ आज सखा पारिदिएँ, आइपिओ जिरो पारिदिएँ। दुईवटा पाल्पा सिमेन्ट रहेछ त्यो, अर्को ऊ पनि एउटा के अरे के पावर अरे एसआइपिडी कि के भन्ने सर्किट थियो र भोलि बेचौँला भनेको पछि हेर्दा त झ्यामझुम झरेछ, लो त ला भनेर त्यहीँ दिएँ। त्यो पनि 1070 80 1080मै कतिमा दिएँ।
त्यो पनि गजब हो नि, माइक्रो फाइनेन्सको मूल्यमा चाहिँ हाइको पाउँदाखेरि त नि।
हो त, अब त्यो जम्मा 10 किता परेको थियो हेर्नु न, सबै गरेर घर परिवारमा 10 जना छन्, 10 जनामा एउटालाई 10 किता मात्रै परेको थियो।
अनि
अनि यो सबको बेचिदिने भनेर बेच्थेँ दादालाई, ल तेरो सबै बेचिदिएँ, दिदीलाई पनि तपाईँको सबै बेच्थेँ, खातामा पैसा आएपछि भन्नु होला, अनि म एउटा ब्याङ्क किनिदिउँला भनेको छु।
जिन्दगी।
अनि त्यो चाहिँ उसको खतम कति के के काटेर आउँछ कति आउँछ थाहा भएन। अनि थप पैसा नलाउने त्यसै किनिदिने उहाँहरूलाई भनेर। अनि खाजा खाने बेलामा आज म लास्टै व्यस्त थिएँ, केही बाँकी राखिनँ। अब दादालाई जा भन्नुपर्ने छ, अनि त्यो बनाएपछि त्यो गरिदिन्छु। त्यो आइपिओवालाको पनि अब त्यो 25 30 40वटा आइपिओ के गर्ने, सबलाई बेचिदिने। अनि एउटा ब्याङ्क जुनमा ल राम्रो देखाएको छ ट्याक्क किनेर एउटामा ब्याङ्क कि लाइफ कि नन लाइफ त्यही किनेर राखिदिने।
कुरा काटेरै बित्ने भो भन्नुभएको छ है। ल माथि आउनुहोस् त, माथि आउनुहोस्, के कुरो गर्ने छलफल गर्ने तपाईँकै सुन्नु पर्यो, ल आउनुहोस्। मेरो छिमेकीको वाइफाई होइन, कस्तो झ्यारझ्यार आयो।
बोक्छु कि बोल्ने छैनन्।
कसको आयो झ्यारझ्यार? आजभन्दा भोलि सस्तो, भोलिभन्दा पर्सि सस्तो। अँ आइपिओ खतरा ट्रेडर आरबिजी भनेको होइन त? आज पाल्पा किन्नु भयो कि छैन रे? अँ लोक्यापबाटै कमाउने हो हाम्रो बजारमा रे। अँ।
ए सिसा सर, त्यो आइपिओ सिसा
सुध्रेन हो, बिचबिच हराइ गर्छ।
ए सिसा सर, त्यो आइपिओको पैसा उसमा हाल्नुहोस्, नन लाइफमा हाल्नुहोस्। यसपालि बाढी पहिरोले पनि लगाएको छैन। त्यो जेएनजी भनेर त्यो थर्ड पार्टी
नन लाइफ दुईटा नन लाइफमा, दुईटा नन लाइफ हेरिरहेको छु, त्यहाँ हालिदिन सक्छु दाइ, नभए दुईटा ब्याङ्क हेरिरहेको छु, त्यहाँ हालिदिन सक्छु। अब मिक्स गरेर हालिदिनु पर्ला।
नन लाइफमा हालिदिनु। नन लाइफमा थर्ड पार्टी इन्सुरेन्स हो, हाम्रो टाउको दुखाइ, हामीले टाउको दुखाइ छैन होइन, थर्ड पार्टी इन्सुरेन्स हो।
नन लाइफमा मेरो छ। बिहान बिहान नन लाइफमा बिहान बिहान कुनै एउटा नन लाइफमा म बिहानै माथि नै किता राखिदिन्छु, साँझसम्म 10 किता पनि दिँदैन।
2% घटाएर राखिदिन्छु 3%को साटो, त्यही पनि दिँदैन। दिनभरिमा 10 किता दिँदैन, त्यही 2 रुपियाँ माथि माथि अर्कोले 10 किता 50 किता राख्छ, तर दिँदैन।
लाइफ नन लाइफमा त पुरै ड्राई भइसक्यो सर।
पुरै ड्राई आउट छ दुइटा। त्यही भएर त्यसमा पनि तिनवटा स्टक छ। मैले ड्राई फ्रुट भन्ने अस्ति नै यहाँ नाम पनि ल्याएको थिएँ। त्यो तिनवटा ड्राई फ्रुटमा त्यस्तै छ। त्यो तिनवटा त म हेरिरहेको हुन्छु, त्यो कुन दिन पड्किन्छन् कि भन्ने छ। अब चित्त पाउँदैन, कुरेर बसिरहेको हो।
त्यत्रो ठुलो क्लेम छैन क्या यहाँ हाउगुजी निकाले जस्तो नन लाइफमा। पछि अब साथीहरूले बोनस दिएपछि दङ्ग पर्छ नि, किन दियो त बोनस त दिँदैन अर्को वर्ष भनेर भनिरहेको थिएँ नि। अब थर्ड पार्टी क्लेम छ धेरै जस्तोको, अनि थर्ड पार्टी इन्सुरेन्सको केही अर्थै रहेन। अब बाढी पहिरोले यसपालि खासै खोला नाला क्लेम लागेको छैन, इन्सुरेन्स क्लेमै कम छ।
अनि यस्तो छ के होला नहोला चाहिँ, अब के होला नहोला रिपोर्टलाई छोडिदिउँ सन्जु दाइ। तर अब धेरै जसो नन लाइफहरूमा चाहिँ डराउनु पर्ने अवस्था अब चाहिँ छैन।
आन्दोलनको कारणले अलिकति पाठ पनि सिक्यो होला नि सेयर चाहिँ।
दुई तिनवटामा त
अनि यहाँ फेरि थर्ड पार्टी भनेको के एमाले भनेर चाहिँ क्वेसन मार्क गर्नुभएको छ है हाम्रो नवराज सरले। जहाँ यो जहाँ गयो नि छोड्ने भयो नि यार एमालेलाई त अहिले त।
एमाले बामाले बामाले भनिदिनु न।
घरिनीकै चालमा होइन, एमाले पनि त्यस्तै हो।
भनेको देखिनँ मैले। एउटा उ त्यसलाई साझ गरेको थिएँ आज आरबी सर उग्र हुनुभयो भनेर म जिस्काउन चाहन्छु सरलाई भनेको देखिनँ।
सब टोलीहरू तलै छन् त टोलै। ल माथि आउनुहोस् है टोलीहरू। काला काङ्ग्रेसले कालो लाउन थालेपछि मार्केट बढ्छ अरे। अँ, पैसा आउनु पऱ्यो क्या, पैसो। मार्केटमा मिठो पैसा आउनु पऱ्यो हेर्नुहोस्।
समग्र।
त्यो पैसा।
यो गुलियो यसो महसँग लगाएर बिएससी।
हजुर।
महसँगको भाँडामा खाँचेको पैसा आउनु पर्ने हो मिठो भनेपछि।
अँ, त्यस्तै भनौँ न। 10 रुपियाँ हालेर पनि पैसा आउनु पऱ्यो हेर्नु।
गर्दैछन् खै कतिको मिस पाउँछन् यिनीहरूले, राम्रै गर्दैछन्। तर अब यो धरपकडले गर्दा बजार डराछ। अब करोड करोडमा अरब अरबमा पेनाल्टी लाउने अनि जेलमा चाहिँ मिनिमम जेलमा नराख्ने, त्यो जेल बराबर पनि एक वर्षको कति करोड हो त्यति डिटरमाइन गरेर पेनाल्टी तिराउने, राज्यले पनि उठाउने, राज्यले पैसा नि उठाउने।
हो त।
ल अब खराब गरेर त तिर्ने हो, नभए पर्दैन भनेर एउटा चाहिँ माहौल पनि रहने, बिस्तारै सबै सुध्रिँदै जान्छ नि। अनि राज्यलाई पनि पैसाको स्रोत आउँछ। बरु त्यसैले जनताको चाहिँ करका दरहरू चाहिँ डाइरेक्ट ट्याक्सेसहरूमा केही कम गरिदिने, त्यसो गर्दा राम्रै हुन्छ। मध्यमवर्गीय र तल्लो वर्गीय परिवारलाई चाहिँ राम्रो हुने।
कुरकानी के हो? बजार थाम्ने काम पनि छैन, हामीले थाम्न पनि सक्दैनौँ। र जिन्दगीमा सब थोक खानु, जाँड खाऊ रक्सी खाऊ, जाँड खाऊ रक्सी खाऊ, मासु भात खाऊ, पिज्जा खाऊ, पाउरोटी खाऊ, हरेस नखाऊ जिन्दगीमा। मैले धेरै समय आज बिसौँ वर्ष अगाडि मलाई एकजनाले दिएको दिव्य ज्ञान हो। लक्ष्मी तिमी बाहुन हौ, बरु सुँगुरको मासु खाऊ हरेस नखाऊ भन्थ्यो मलाई त्यो मान्छेले। तिमी बाहुनको छोरा सुँगुर छुनु हुँदैन, तर बरु सुँगुरको मासु खाऊ हरेस नखाऊ भन्थ्यो मलाई। आजभन्दा 25-30 वर्ष अगाडि म यो एउटा यङ जेनेरेसन केही गर्नलाई होइन। कुरो के हो आचार्य, तपाईँ दुनियाँको म यस्तो इम्पोर्टेन्ट कुरा भने तपाईँ चाहिँ सुन र चाँदीतिर घुमिरहनु भएको फन फन।
होइन दाइ, म सुनिरहेको छु, सुनिरहेको छु। छोरो मान्छे लक्ष्मीजी, तिमी हरेस नखाऊ, बरु सुँगुरको मासु खाऊ तर हरेस नखाऊ। र अरू साथीहरूलाई सल्लाह दिनुभएको तिमी चाहिँ जेसुकै खाऊ होइन, तर
बाहुनको छोरो तिमीले।
उता स्टप लस होला हेर्नु।
हरेस नखाऊ।
लक्ष्मी सर, लक्ष्मी सर नमस्कार।
नमस्ते नमस्ते। दिउँसो पनि एकजनाले नमस्ते गर्नुभएको थियो, बोल्नै दिएनन्, को हो कुनि?
मै हो, नमस्ते गरे हो, मैले बिहान गरेको नमस्ते, फेरि अहिले नि गरेँ।
ए ल हुन्छ सर
एउटा
किन यो बिहान
भन्नु।
एउटा सानो एउटा एउटा
बिहान दिउँसो बिहान दिउँसो बेलुका चाहिँ के कस्तो हो र यो औषधि जसरी?
एउटा सानो सानो बच्चो थियो छोरो, त्यसको 75,000 जतिको आइपिओ बेचेछ। अब त्यसलाई अलिकति थपथाप गरेर एकसम्मको चाहिँ एउटामा लगानी गरिदिनु पऱ्यो, त्यो कुनमा हालिदिनु होला?
हजुर।
त्यो 3-4 वर्ष बच्चा हो, अलि लङ टाइमलाई हुने गरी।
ल दाइ भनिदिनुहोस्।
एउटैमा हाल्नुपर्छ भन्ने छैन नि, दुईवटा तिनवटा मिलाएर राख्नु। बच्चाको हो भने।
छ त रङ्गी बिरङ्गी।
अँ।
रङ्गी बिरङ्गी छ त।
हजुर।
पहेँलो।
अब 100 किता सिद्धार्थ बैङ्क 40,000 गयो।
अ, त्यो आइपिओ बेचेका आइपिओहरू बेचेकोलाई 50% तल झऱ्यो भने त्यसैलाई किन्दा त हुँदैन नि? लङ टाइम, लङ टाइमलाई हुने गरी।
अब आइपीहरू लङ टाइमलाई हुँदैनन्,
हो।
कुनै हुन्छन् होला पनि, कुनै हुँदैनन् होइन। किनभने मैले अब त्यो बेलामा सम्भावना देखिएकै थिएन। कतिको आइपिओ मैले एनआरएनको सिएसडिसीको पनि आइपिओ बेचेको हो, तर मेरो काकाको छोराहरूको खातामा त्यो मैले टिकटकमा हालिदिएको छु नि भिडियो, त्यसमा एनआरएनको सिएसडिसीको आइपिओ पनि तिनीहरूको चाहिँ छुट्याएर छ के। त्यो यता अहिले हेर्नुहोस् त, तपाईँको अहिले अरूमा हालेको जेमा हाले भए पनि जित्दैन थियो त्यसले, त्यही छोडिदिएर चाहिँ
जित्यो।
राम्रो भयो होइन। त्यो ठ्याक्कै ठ्याक्कै चाहिँ जानिँदैन है सर। फेरि पछि ए लक्ष्मी दाइले भनेर मैले यता हालेँ भनेर नभन्नु, आखिर बेचिसक्नु भएछ होइन।
उम्,
अब विकास बैङ्कमा अहिले साइनको पनि रिपोर्ट राम्रै आएछ जस्तो लागेको छ होइन। साइन अनि अर्को महालक्ष्मी होइन, सिद्धार्थ बैङ्क मिलाएर हालिदिनु न।
हवस् सर, हवस्, धन्यवाद सर।
सय सय किता हाल्नु न, लगभग 1 लाख रुपियाँको भइहाल्छ त। साइनको अर्को वर्षलाई पनि फन्डा छ कि सर, त्यही भएर अहिले हालिदिनु भयो भने अर्को वर्ष पनि राम्रो हुन्छ होला। लङ टर्म भन्दा पनि अब एक समयसम्म लगानी गर्नु होइन, दुई गुणा तिन गुणा भयो भने बेचेर फेरि खातामा राख्नु क्या। नेप्से 5,000 6,000 पुग्यो भने तिनीहरू तपाईँको केही नभए पनि तिन गुणा हुन्छ होला लगभग होइन। तिन गुणा भयो भने सर्लक्क तिन गुणा बनाउने अनि खातामा राखिदिने, अनि फेरि एउटा करेक्सन आउँछ, अनि त्यसपछि फेरि अनि किनिदिने। त्यही अब जति किताब बेचेको त्यसको डबल किताबहरू आउँछ।
तर यो 1000 1200 1500 पुगेका आइपिओहरू बेचेर चाहिँ 300 400का कम्पनी किनेर राख्नेले नै जित्छ जस्तो लाग्छ है। 300 400का कम्पनी डबल डिजिटमा डिभिडेन्ड आउने कन्टिन्यू त्यस्ता कम्पनीमा एक दुई सय किता किनेर छोडिदियो भने भविष्यमा 500 1000 किता हुन्छ। 40 किता आइपिओ परेको मुक्तिनाथको अहिले 1200 1400 किता भएको छ मान्छेको। कति वर्ष भयो? 15 वर्ष त भयो हुनु चाहिँ होइन, 15-16 वर्ष भयो। 40 किताको 1200 1400 किता भयो मान्छेको किता हेर्नु। 40 किता भने त्यो बेलाको 4000 होइन, अहिले 1200 1400 किता भयो भने 14 चौको 56, 5 लाख भयो हेर्नुहोस्। त्यो बेलाको 4000 अहिले 4-5 लाख भयो। त्यो बेलाको 4000 अहिले 4-5 लाख भयो। यो चलाई नयाँ लोतिर छ के छ लक्ष्मी दाइ? बजार फर्क्यो भने त्यो पनि फर्केला नि, बजारै ध्वस्त छ त अनि के गर्नु।
धतुरो भन्ने गराइआयो बजारले। अब यस्तै अब धेरै
5 वर्षमा डबल बैङ्कको लगानी भन्छन्, के भने हो त्यो भन्दा नि।
हजुर।
हजुर।
भाङ भुटेर खाउँ कि धतुरो भन्ने भइसक्यो। अब यो चाहिँ नि यस्तो तालले हुँदैन।
लक्ष्मी दाजु धेरै बुम बुम नगर्दा हुन्छ। गोल्छा दाजु गइसके, अब गोल्ज्यानको पालो। मान्छेहरू जालान्, के भयो त? मान्छेमा नेप्से 3200बाट झर्दै गरे कहाँ कहाँमा एनटिसी 1200 1400 1500मा बुम बुम गरे, मान्छे भिडाए। नबिल ब्याङ्क 1500 पुग्दाखेरि ओहो यो त 4000 भन्छ, किन्थे, मैले दिएकै हो 1500मा, तपाईँहरू किन्नु भएको थियो होला, किन्नु भएको थिएन, थाहा छैन।
लक्ष्मी सर,
हजुर।
महालक्ष्मी विकास ब्याङ्कको रिपोर्ट आएछ सर, कस्तो आएको छ?
महालक्ष्मीको राम्रै आएको छ, अघिल्लो वर्षको भन्दा ग्रोथ भएरै आएको छ, ग्रोथ भएको।
के? ए, केमा आएछ सर? मैले त कहीँ पनि हेर्दा देखिनँ।
बिमा पोस्ट भन्ने हेर्नु, त्यहाँ सबैको कम्पेयर गरेर दिएको छ कुन कुनको कसरी आयो।
ए ए, ए, हस् हस् हस्।
छ डिभिडेन्ड क्यापेसिटी बनाएको।
हजुरले हेर्नुभयो होला नि।
150 अङ्क तलमाथि होला होइन।
हजुर।
त्यसपछि त फेरि नबढी सुकै छैन होइन। जसलाई पक्रिए पनि जे गरे पनि अब हामी के।
होइन होइन, महालक्ष्मी विकास ब्याङ्कको कति आएछ डिभिडेन्ड क्यापेसिटी भनेर सोधेँ।
ए म पठाउनु है त, म खोलेर हेर्छु। मेरो सबभन्दा धेरै चाहिँ लुम्बिनीले निकालेछ।
हजुर।
पहिला बिग्रिएको थियो, अहिले सपारेर आएछ। अब कुरो के आयो भने महालक्ष्मीको हेर्नु पऱ्यो होइन त। हातमा मेरो 459 मिलियन कमाएको भनेर हालेको छ होइन।
अँ। बिपिएस कति रहेछ भन्नु?
अब प्राइस अर्निङ रेसियो 27, 13 रुपियाँ निकालेछ। नेटवर्थ 162, रिटर्न अन एसेट। अब यसले डिपिएस भनेर निकाल्थे अरूले, यसले चाहिँ डिपिएस भनेर निकालेको छैन।
हजुर।
अर्निङ पर सेयर एनुलाइज भनेर निकालेको छ, यही त होला नि।
हजुर हजुर, ए हस् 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 हस्, धन्यवाद।
सेयर क्यापिटल 4 अर्ब 51 करोड भनेको छ। पहिला 4.29 र बोनस दिएर 4.51 भयो। रिटर्न अर्निङमा एकाइ सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड हजार 10,000 लाख 10 लाख करोड 10 करोड रुपियाँ भनेपछि डिपिएस त यसले किन निकालेन? डिपिएस त आफै हिसाब गरेर निकाल्नु पर्ने भयो क्या।
हजुर हजुर।
ए 13 निकालेको, 13 डाइल्युटेड अर्निङ पर सेयर भनेको छ, 13 रुपियाँ निकाले।
ए ए हस् हस्, पोहोर पनि त्यस्तै 13 12 कति थियो, 10 दिएको थियो।
त्यति हो।
ठिकै छ।
यहाँ बिचमा राखेको छ कि डाइल्युटेड इपिएस अर्निङ पर सेयर भनेर 13 रुपियाँ निकालेको छ।
हस् हस् हस्।
पोहोरको पनि 13 रहेछ, यसपालि पनि त्यही रहेछ, सेम सेम छ।
हजुर हजुर, पोहोर पनि तेह्रै थियो, 10 दिएको थियो।
खै तिन छ डिपिएस भनेर आयो त, कुरो के हो? ए उद्धव सर, अहिले त तिन निकालेको छ त डिपिएस तिन।
तिन निकालेको छ अरे।
डाइल्युटेड इपिएस भनेर यहाँ अब मैले रिपोर्टमा हेर्दा चाहिँ 13 देखायो होइन।
ठिकै छ। एमपिएल बढ्यो होला, निकाल्यो होला, ठिक छ।
ए यतापट्टि रहेछ एनुअलाइज डिस्ट्रिब्युटेड प्रोफिट लस भनेको 3 रुपियाँ, पोहोरको 5 रहेछ पोहोर चैत मसान्तको होइन, अहिले 3 रुपियाँ 25 पैसा निकालेर छ ल।
ए ए ए।
पोहोरको 5 रुपियाँ 7 पैसा निकालेर छ एनुलाइज डिस्ट्रिब्युटेड प्रोफिट लस, यसपालि 3 रुपियाँ 25 पैसा। अब पोहोर 5 निकालेको थियो चैतमा 10 दिएर रहेछ, यसपालि पनि अब बढाउला नि पछि। अब थर्ड क्वार्टरभन्दा फोर्थ क्वार्टरमा अलिक बल गर्छन् होइन,
अँ। हजुर हजुर, ठिकै छ।
बढाएर निकाल्ला नि।
हस् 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 हस्, धन्यवाद।
हो। अब मान्छेहरू यस्तै हुन्, फिनिस भए बोल्दैनन्। अर्को मान्छे आउने राक्षस कराइरहेको छ अर्को हाउसमा। ए सन्जु बाबु, हेलो, बोल्नु। अब तपाईँ बुल घोषणा गर्ने मान्छे पछिल्लो समयको। अब म चाहिँ आमालाई औषधि दिएर आउँछु है।
के लक्ष्मी दाई उता त के हो, पुरै चोर फटा भनिरहन्छ त लक्ष्मी दाई, कुरो के हो?
कसलाई?
मुकुन्द दाईलाई चोर फटा भनिरहन्छ त मुकुन्द दाईलाई के हो?
कसले भने राक्षसले?
राक्षस छैन लक्ष्मी दाई, अर्को को अर्को राक्षस छैन, अर्कै बोलिरहेको छ, राक्षस छैन। त राजनीतिक मान्छे ठिक।
को मुकुन्द सर त अचेल क्लब हाउसमै आउनुहुन्न त मुकुन्द सर त।
आजभोलि क्लब हाउसमा आउनुहुन्न, पहिला पहिला चाहिँ अब भन्नुहुन्थ्यो, सबै दिनुहुन्थ्यो, आजभोलि आउनुहुन्न। तर उहाँलाई फेरि चोर भन्न के हो यो सुरु? हाम्रो चाहिँ हाम्रा हुनुहुन्थ्यो नि अमेरिकाका के अरे तिन बुढा। मुक्ति अर्यालकोमा आउँदाखेरि मुक्ति अर्यालसँग त आउँदै आउनुहुन्थ्यो कि र अहिले आजभोलि आउनु छोडे बुढा।
अब सर, मैले त के भन्नु, मैले त बुल घोषणा गरेर बसेको मान्छे हुँ। किन भन्दाखेरि मैले चैत महिनाको 26 गते यो मार्केट 2720बाट मुनितिर गएन भने यो मार्केटमा बुलको यात्रा चाहिँ लिन्छ भनेर एक किसिमको आफ्नो तर्फबाट घोषणै गरिसकेको छु। अब 2720 आएकै छैन, 2800 2700 चान्चुनमा खेलिरहेछ, त्यो पनि वैशाख महिनामा।
सन्जु दाई, लक्ष्मी दाई, सन्जु दाई, लक्ष्मी दाई नै उठ्नु कहाँ हिँड्नुभयो?
अब वैशाख महिना। ए, उहाँले मलाई ल बोल्नुहोस् न त भन्नुभयो भएर भनेको, मैले भुल घोषणा गर्ने तपाईँ नै हो, तपाईँ बोल्नुहोस् भनेर छोडेर हिँड्नु भएछ। ठिकै छ त।
छोडेर हिँड्नुभएको छ कि? अनि आज त मान्छे त दुइटा कम्पनीमा सन्जु दाई के हो, डल्लै पऱ्यो त माथि त के हो खास कुरो?
अँ, के केमा डल्लो डल्लो परेछन्?
त्यही छ त, दुइटा आइपिओ निक्लेका थिए त त्यहाँ पाल्पा सिमेन्ट अर्कोमा त मान्छेलाई त डल्लै पुऱ्याइदियो त अन्त मान्छेलाई त उठ्नै नसक्ने गराइदियो त अन्त के हो?
अब यो डल्लो पर्छन्, पखालिन्छन्, यसै गरी पखालिन्छन्, यसै गरी कति पखालिँदै जान्छन्। अब मान्छे अब त्यो तपाईँको मार्केटमा डल्लो टुप्पो टुप्पोमा जान्छ, फस्छ। अनि त्यसपछि लस बियर गर्नेले त अलि टाठो बाठोले त लस भए पनि अलिकति बुक गरेर निक्लिन्छ, नसक्नेहरू फस्या फसै हुन्छन्। अनि त्यही भएर त नि अब मान्छे फस्ने भन्ने कारण यो अझ क्लब हाउसमा त मान्छे के फस्छ र? मान्छे त बाहिर फस्छ, बजारमा फस्छ। यो मूल्य यति पुग्छ अरे भनेर हल्ला फिजिया फिजिया हुन्छ अनि फस्यो। अनि बेच्ने बेला पनि थाहा हुँदैन, के थाहा हुँदैन, नयाँ मान्छे त्यसमाथि पनि अझै भएपछि त सिद्धिगयो नि। अनि सेयर मार्केटमा त्यसको पैसा उठाउनुलाई अनि अब म्यासेजमा गाली लेख्ने हो कि अब यताउता गाली गर्ने हो कि, त्योभन्दा केही उपाय हुँदैन। अब मैले त मेरो तर्फबाट त म त फेरि पनि दोहोऱ्याइदिन्छु, वैशाख महिनाभरिमा पनि यो मार्केट 2720भन्दा मुनि आउनु हुँदैन है। यो मार्केट 2720भन्दा मुनि आएन भने यो बुलको यात्रामा गयो भने सम्झिनुहुन्छ। 2720बाट मुनितिर आउँछ मार्केट भने चाहिँ यो अझै बुल पेन्डिङ नै छ भनेर मेरो चाहिँ भनाइरहेको छ। 2720बाट तल आउला जस्तो त लागेन। अब आज रिपोर्टहरू आएको थियो, बैङ्कको मिश्रित रिपोर्टहरूलाई हेर्दाखेरि मिश्रित नै प्रतिक्रिया दियो। लास्टमा फेरि अब के गरेर घटाइदिए, घट्यो अचम्म त के हो, किन घट्यो त्यसरी, घट्नुपर्ने थिएन, प्यानिक भएर घटाए। अब त्यो भोलि पनि त्यही नै हुन्छ भने जरुरी छैन। भोलि अब के होला, अलि नयाँ कुराहरू आउलान् होइन, नराम्रो समाचारहरू अब नआउलान्। त्यस कारणले अब मार्केट थामिएला थामिएला मार्केट भोलिको मार्केट थामिन्छ कि जस्तो लागिरहेछ मलाई। अनि त्यस पछाडि अब यस्तै गरेर मार्केट साइडवेज हुँदै थामिँदै पखाल्दै कसैलाई आइपिएममा अल्झाइदिन्छ, कसैलाई चाहिँ ब्रेकआउट भएका कम्पनीमा अल्झाइदिन्छ, कसैलाई केमा अल्झाइदिएर मार्केटमा धेरै ट्रेडरहरू ट्रेड गर्नेहरू काम चाहिँ बन्द हुन्छ, अलिक धेरै कम हुन्छ। अनि ट्रेड कम भइसकेपछि सप्लाई भन्दा डिमान्ड हाई हुँदै जान्छ। अनि डिमान्ड हाई हुँदै गइसके पछाडि डिमान्ड अनुसार तपाईँले सेयर किन्नुहुन्छ, तपाईँको डिमान्ड अनुसार उसले प्राइस राखेर सेयरिङमा राखेको हुन्छ।
त्यो तपाईँले खानुहुन्छ भेट्टाएका किताहरू खाँदै जाँदाखेरि धेर मार्केट माथि माथि हुँदै जाने हो। अब वैशाख महिनाभरिमा मार्केट 2800मा, 2700देखि 2800को बिचमै बसिराख्नुपर्छ। वैशाख कटेपछि त मार्केट फेरि हाम्रो तपाईँ हामीले सोचेको भन्दा धेरै नै बढ्छ। त्यस पछाडि मैले चाहिँ मेरो प्लानिङ चाहिँ आठ दस आठ दसतिर अलिकति ड्राफ्ट लगभग थाहा हुन्छ, नीतिगत कुराहरू आन्तरिक उसबाट थाहा हुन थाल्छ। त्यो हुँदाखेरि तपाईँको मार्केट बढ्न चाहिँ पहिलो हप्ताबाट सुरु गर्छ, अलिकति अलिअलि गरेर बढ्छ। साउन असारको मिडतिर फेरि साइडवेज बस्ला। त्यस पछाडि मलाई जहाँ लाग्छ जेठको 15-20तिर चाहिँ, बिसतिर चाहिँ, 15-20तिर मार्केटले 3200 एकचोटि क्रस गर्छ या चाहिँ त्यहाँ गर्न सकेन भने मेरो अनुमानमा तपाईँको साउनको दोस्रो हप्तातिर चाहिँ मार्केटले, दोस्रोदेखि तेस्रो हप्ताको बिचमा मार्केटले एकचोटि ब्रेकआउट गर्छ 3200लाई जस्तो लागिरहेछ यसपालि। त्यो हुनको लागि चाहिँ अब सबै थोक रेडी छ, खालि पड्किन मात्रै बाँकी हो। सबै थोक रेडी छ, रेडी नहुने नै कुरा केही पनि छैन। एउटै काम बाँकी छ, एनआरएन अथवा बाहिर विदेशी लगानीकर्ताहरूलाई नेपालको सेयर मार्केटमा छिराउने भन्ने कुरा बाँकी छ। अरू न्युज केही बाँकी छैन, यो केही पनि बाँकी छैन बुल मार्केटको लागि चाहिने सबै थोक रेडी भइसकेको छ। त्यस कारण म चाहिँ आत्तिया छैन। अब तपाईँहरू अब के गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। अब कहिलेकाहीँ क्यान्डल दुई तिनवटै रातो पनि हुनसक्छ। त्यो भयो ल अब त सिधो बुल यति नै हो, यस्ता बुल घोषणा गरेर कहाँ हुन्छ भनेर भन्नुहुन्छ नि, त्यो झुकाउने भनेकै नै त्यस्तै हो। त्यसै गरी झुकाउँछ, झुकाउँदाखेरि चाहिँ दुई तिनवटा चारवटा रातो क्यान्डल पनि बनिदिने बेर लाउँदैन बिचबिचमा। अनि हरियो तपाईँको त सरासर छवटा सातवटा आठवटा दसवटा हान्ने हानेर त्यस पछाडि फट्ट माथि जान्छ, ठेगान हुँदैन मार्केटको। अब हामी त टाटै छौँ, क्लब हाउस आउनेहरू हामीलाई चाहिँ इन्फर्मेसन चाँडो आउँछ, हामी टाढो छौँ, हामीले चाँडै डिसिजन गर्न सक्छौँ र हामीलाई अलिकति लस पनि कम हुन्छ र प्रफिट पनि बढी हुन्छ हामीलाई। अब बाहिर भएको मान्छेहरूलाई त त्यो कुरा पनि थाहा हुँदैन। कतिलाई अब आज बैङ्कको रिपोर्ट आयो भन्ने कुरो चाहिँ अब हामीले पो बिहानै थाहा पायो, कतिले आज पत्रिका हेरे उ गरे अनि थाहा पायो। अब त्यसको रियाक्सन भोलि पनि आउन सक्छ ब्याङ्कको रिपोर्टको रियाक्सन, किनभने त्यो आजै थाहा पाइसक्ने सबै मान्छे भइसकेका छैनन्। थाहा पाए पनि अब 3 बजे पछाडि 5, 4 बजे, 5 बजे, 6 बजे त्यस्तो थाहा पाउने सङ्ख्याहरू हुन्छन् तपाईँको सेयर बजारमा। अनि र बजारमा हल्ला चल्न सुरु गर्छ, चले पछाडि मार्केट त्यो 3000 क्रस गर्दाखेरि मार्केटमा हल्ला चल्न सुरु गर्ला, अनि त्यसपछि 3200को माथि जाला जस्तो लाग्छ। यो मेरो नितान्त मेरो व्यक्तिगत अनुमान हो है, यो मेरो नितान्त व्यक्तिगत अनुमान हो। यो अनुमान मिल्नै पर्छ भन्ने जरुरी छैन, तर मार्केट जाँदा चाहिँ त्यसै गरी नै जाने हो है। जहिले गए पनि, जुन टाइम फ्रेममा गए पनि मार्केट चाहिँ झुकाएर मार्केटमा स्वाट्ट पेन्डिङलाई बटमलाई चाहिँ पेन्डिङमा राखिदिएर मार्केट स्वात्त जान्छ माथि। अनि त्यसपछि माथि माथि कारोबार हुँदै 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 जान्छ। अनि ट्रेडरहरू चाहिँ त्यसपछि मात्रै बल्ल फेरि छिर्न पाउँछन्। राम्रोसँग अलिअलि त छिरिहाल्छन् होइन, तर राम्रोसँग छिर्न पाएको हुँदैन क्या। अनि त्यो माथिल्लो लेभलमा ट्रेड हुन सुरु गर्छ। त्यसरी मार्केटले गर्छ। त्यहाँदेखिको कति झुकाउँछ पनि। अब 4 वर्ष 5 वर्षदेखिको बल्ल बल्ल साउ आएको, अब साउ त आइहाल्यो मेरो, अब म बेच्छु भन्ने पनि निक्लिनुहुन्छ होइन, त्यस्तो पनि हुन्छ। 4-5 वर्षमा साउ आएर अब त म बस्दिनँ मार्केटमा आयो वाक्क लाग्यो भनेर त्यसरी निक्लिने पनि हुन्छन् एक थरी। अब एक थरी चाहिँ आए मार्केट भर्खर त भयो साउ के अरे आउँदैछ, यसलाई म चाहिँ 2 गुणा नबनाएसम्म बेच्दिनँ, 3 गुणा नबनाएसम्म बेच्दिनँ भनेर बस्ने एक थरी हुन्छन्, थरी थरीका हुन्छन्। अब यहाँनिर भनेर साध्य लाग्दैन। अब तपाईँको कस्तो वातावरण छ, पैसाको वातावरण के हो, आफ्नो हो कि लोन हो कि अथवा घर बनाउन भनेर राखे अथवा के गर्नलाई भनेर राखेको पैसा हो कि सुन चाँदीको पैसा हो कि के को पैसा हो, त्यो पैसाले डिटरमाइन गर्छ। आफ्नो पैसा हो भने मान्छेले ढुक्कैसँग छोडेर राखिदिन्छ सेयर मार्केटमा। आफ्नो होइन अब लोन हो अथवा सापट्टि हो अथवा केही हो अरू नै थोक हो, व्यवस्थापन मिलाउनु पर्ने कसैका पैसा हो भने चाहिँ निकालेर मान्छेले व्यवस्थापन गर्नेतिर लाग्छ।
कुरा त्यही हो साथीहरू हो। यसमा मैले कारणहरू दिनै सकेँ, केही पनि बाँकी छैन। अब एनआरएन भित्राउने भन्दा बाहेक केही पनि कारण छैन मार्केट माथि जानको लागि। एनआरएन भित्राउनु भने त अझ हामीलाई त कहिले स्वादिलो हुन्छ भन्दा मार्केट 4200 क्रस भएर माथि आएको बेलामा एनआरएन भित्रिदियो भने चाहिँ हामीलाई त त्यतिखेर स्वाद हुन्थ्यो। हामीले मार्केट चाँडै 5000 हेर्न पाउँथ्यौँ क्या। स्वाद चाहिँ त्यहाँनिर हुन्थ्यो, तर यसपालि चाँडै भित्रेला जस्तो छ। त्यो अब पक्कै पनि यो सरकारले अब द्रुत गतिमा नीति निर्माणहरू गर्दै जाने जस्तो देखिन्छ। हेरौँ अब। अब एनआरएनलाई पनि अब किन भित्रिन्छ भन्नु होला। फेरि एनआरएनले पैसा अब केही अब राज्यले भन्न सक्छ नाफाको 20-25% चाहिँ तैँले नेपालमै लगानी गर्नुपर्छ, अरू चाहिँ तैँले लैजान पाउँछस् भनेर। अब यस्तो यस्तो चाहिँ केही सहमतिहरू होला होइन, यस्तो एउटा एउटा बुँदामा सहमतिहरू त्यस्तो त्यो अनुसारको चाहिँ नीति नियमहरू लिएर आएर पास गर्यो भने त एनआरएन बाहिरबाट पनि लगानी भित्रिन्छ नेपाल। नेपालको सेयर मार्केटमा त बाहिरबाट पैसा भित्रियो भने त अथाह हुन्छ, ठुलो हुन्छ सेयर मार्केट नेपालको। त्यो हामीले सोचेको अहिले कल्पना गरेको भन्दा पनि नसोचेको बिन्दुमा हुन्छ मार्केट। एकदम त्यो पैसा चाहिँ अथाह छ क्या हामीसँग यहाँ जे जति छ त्योभन्दा अथाह छ पैसा बाहिरबाट आउँछ। अरूले पनि सबैले लगानी गर्न पाउने भएपछि त खुसीको कुरा हो हाम्रो लागि त। र साथीहरू केही छ भने यसो राखौँ क्यारे कुरा। मेरो चाहिँ त्यही कुरामा अडिग छु है। म यही कुरामा अडिग छु। मैले साउनको लास्टसम्ममा चाहिँ मार्केटले एउटा मुभ लिएर भदौभरिमा मार्केट 34-3600 देख्न भित्रमा है, 34-3600 देखियो भने आश्चर्यको कुरा हुने छैन भन्ने कुरो मलाई लागेको छ। यही हो कुरा मेरा। कुरा केही छन् भने राख्नुहोस्। अब यो एनआरएनलाई सन्जु बाबाले आफै जस्तो ठानेका होला भनेर लेख्नु भएको छ। एनआरएनए मेरो एकजना मेरो आफ्नै आफ्नै ज्वाइँ पनि एनआरएनए सदस्य हुन् है। त्यो भएको भएर अलिकति थोरै बहुत मात्रै थाहा छ मलाई, त्यो डिटेलमा थाहा छैन एनआरएनए। प्रश्न पनि कस्तो सोध्नुहुन्छ भने साथीहरू, एनआरएनले नेपालमा किन लागू गर्ने, अन्त्यतिर के अन्ततिर लगानी नगरेर? ए बाबा, उसले चाहिँ नेपाली नागरिक भएको हिसाबले उसले राज्यले चाहिँ सुविधा दिन्छ, राज्यले सुविधा दिए हुन्छ क्या, सुविधाहरू उसले उपभोग गर्न पाउँछ। उसले आफू बसेको देशमा त्यो सुविधा नपाए भन्दा फरक सुविधा त्यो लगानीमा चाहिँ आउँछ। त्यो कारण दसवटा कारण दिनै पर्दैन, त्यही कारण हो नि मेन कारण नै उसलाई उसको लगानीलाई चाहिँ नेपाल सरकारले चाहिँ केही राहत दिएको हुन्छ। त्यो राहतलाई उसले हेरेर लगानी गर्ने चाहिँ कारणहरू चाहिँ त्यो ल कारणै त्यही हो। पाँचवटा कारण किन दिनु पर्यो र? कसैले हाइड्रोमा लगानी गर्लान्, कसैले चाहिँ गएर म्यानुफ्याक्चरिङमा गर्लान्, कसैले गएर चाहिँ तपाईँको चाहिँ भनौँ न अब सिमेन्टीमा गर्लान्, कसैले केमा गर्लान्। त्यो अब नेपालमा त त्यही त छ सबभन्दा बढी होइन, हाइड्रो सिमेन्टी, कसैले गएर टुरिज्ममा गर्लान्, टुरिज्ममा चाहिँ राम्रोसँग गर्ने। नेपालमा भनेको जस्तो एउटा मात्रै एक दुईवटा मात्रै के अरे फाइभ स्टार होटल छन्, सेभेन स्टार होटलै छैन। तपाईँको हेर्ने हो भने नेपालमा चाहिँ कुनै किसिमको ठुलो सम्मेलन गर्नु पर्यो भने सम्मेलन गर्ने ठाउँ छैन।
लगानी गर्नेहरू व्यापक ठाउँहरू छन् नेपालमा। विभिन्न सुरुङ मार्गहरूदेखि लिएर दुनियाँभरि अरू अरू रोपवेहरू भयो, उयो यस्ता मार्गहरू कुनै डेभलप पनि भएको बहुत चान्स छ। त्यो तर त्यो लगानी गर्दाखेरि चाहिँ उसको पैसा, उसको भनाइ यति रहन्छ कि मेरो पैसा मैले आफूले लैजान पाउनु पर्यो भने उसको भनाइ रहन्छ। त्यस्तोमा अब तैँलाई अब राज्यले भन्नु सक्ला, त्यो पैसा तेरो पैसा तैँले लैजान पाउँछस्, तर कर चाहिँ तैँले यति तिर्नुपर्छ भनेर भन्न सक्ला नि। एउटा कारणहरूमध्ये त्यस्तो हुनसक्छ भन्न खोजेँ अब मैले है। त्यो भएको भएर एनआरएनले लगानी नै गर्दैनन् भन्ने कुरा चाहिँ हुँदैन। अब पोलिसी राज्यले लिएर आउँछ, त्यो राज्यले लिएर आएको पोलिसी टेकेर लगानी गर्ने हो। सेयर बजारमै गर्ला नि एनआरएनले ल लगानी, के ठेगान र? सेयर मार्केटमै लगानी पनि गर्न सक्छ नि। कुनै इन्भेस्टमेन्ट कम्पनी ड्याङ्ग खोलेर सर्लक्क लगानी गर्न सक्छ, खोलेर अथवा भइरहेको कम्पनीहरू मार्फत चाहिँ लगानी गर्न पनि सक्छ। जे पनि गर्न सक्यो क्या। त्यो एउटा हाम्रो लागि सबल पक्ष हो, हाम्रो लागि राम्रो पक्ष हो भन्न खोजेको हो।
सब नि दाइ दाइ फेरि दिएकै गर्ने घरि घरि यसो कसैको नाम लिँदैन, आचार्य भाइ यस्तो हो हेर्नु यताउता यसो दोहोरो वार्तालाप गरे जस्तो अलिकति गफ गरे पो हुन्छ दाइ। पुरै दिएको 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 दिएकै गर्ने अनि यो मान्छे सब निदाए भुस्सै भयो। अब के हो अब फेरि तँ बोलिस् भन्नु होला। म चाहिँ सबैले म को कुरो मैले बोलिदिएको मात्रै हो, बिचमा म छुचो हुनु मात्रै हुन चाहिँ।
दुई बजीसम्म सुत्नु पर्दैन भाइ?
अँ, हजुर।
2 बजेसम्म सुत्नु पर्दैन?
कस्तो दुई?
त अस्ट्रेलियामा।
कहाँ 8:54 हुँदाखेरि म नेपालमै छु कि दाइ।
अनि किन हावा यस्ता अब ए सर म त
आठ बजेर 54 मिनट ठ्याक्कै घडी हेर्नु त ल।
यहाँ त अहिले 8 बजे 4 मिनट त हो तपाईँ।
चौवन्न त्यही त भन्दैछु त म।
घडी चाहिँ घडी चाहिँ नेपालकै मिलाएर लिएर गयो होला त्यसो भए।
छैन दाइ, नेपालमै छु हौ म, घरमै छु, बालकोटमै छु क्या।
हो र?
55 भयो त्यसै झुक्यो।
हजुर।
अरे म्यासेजमा त अनि के लेखा त अनि बुढा?
बड्डा दाइ।
रणजी नेपालमा होइन, यो कन्फर्म लेखेर आउनु। कहाँ आयो फेरि दारी दारी त सबैलाई।
एउटा आफ्नो दारी चट्ट क्लिन सेभ गर्न नसक्ने मान्छे बिचरा पुवाक्क बोल्नुहुन्छ। जुङ्गा राख्ने हो छोरा मान्छेले, दारी झासा जुसो पालेर हुन्छ कि दारी पाल्यो भने मिलाएर चट्ट पाल्ने हो। झ्वास्स परेको चाड दारी आएको छ, त्यो पनि पालेर देखाउनु खोजेर हुन्छ।
धेरै झ्वास्स आएको आएन तपाईँलाई भेट्नु न पहिला दारी कस्तो छ भन्ने कुरो तपाईँले देखेपछि थाहा पाउनुहुन्छ क्या यार।
पिकनिकमा आएको थिएँ, कसैले चिने यार।
पिकनिकको नगर्नु पिकनिक मान्छेले यार आउँछ अनि मलाई ठुलो आएको थियो छोड्नु छ त्यो अब तपाईँ आउनु भएन तपाईँ मान्छे।
तपाईँहरू गफ गर्नु मजाले सुनिरहेको थिएँ। ल ल ल ल ल, सन्जु दाइले होइन धेरै राम्रो कुरा गर्नुभयो। सन्जु दाइलेको यस्तो हुन्छ क्या, एकदम राम्रो बोल्नुहुन्छ, तर बोल्दै जाँदा लामो बोल्नु भएकोले गर्दा मान्छेले अहिले के बोल्नुभयो भन्दै जाँदा आदि उदी कुराहरू बिर्सिन सक्छन्। एकदम राम्रो कुरा गर्नुभयो, समराइज गरिदिन्छु अनि तपाईँहरूले फेरि बिर्सिनु आउनु।
बोलिरहेका मान्छेलाई नि अनि एउटा बोलिराखेका मान्छेलाई नि सुत्न जा भनेर लगाएको थिएँ नि उत्सव दाइ।
सन्जु बाबाले भने मैले त केही सुनिनँ हौ।
खाना खायो।
खाना खायो।
तपाईँ कति मिनट भयो जानुभएको सन्जु दाई? ल है, अब तपाईँ अब भन्नु दाई, अहिलेसम्म नन स्टप एक्लै दिनुभयो, सिङ्गल सोलो पर्फर्मेन्स थियो दाईको।
त्यत्रो बोल्नु भएछ, मैले त केही सुनिनँ हौ।
अहिले मैले छोडिदिएपछि दाइले दिनुभयो एकछिन।
त्यहाँबाट एकछिन तपाईँ सुरु गरेर ठ्याक्कै सन्जु दाईले अब सक्नु भनेपछि तपाईँ आउनुभयो, इन्ट्री गर्नुभयो।
कतै युट्युबतिर
अनि
कसरी थाहा पाउनुभयो?
सुने हुनुपर्छ, कतै युट्युबतिर सुने हुनुपर्छ है लक्ष्मी दाई यार।
तर एकदम राम्रो कुरा गर्नुभएको छ है। अब मार्केटले साथ दिँदैन सन्जु दाईले, त्यो सन्जु दाईको गल्ती हो।
होइन, लक्ष्मी दाईले युट्युबतिर त सुने हुनुपर्छ, हेर्नु।
हो, युट्युबमा पनि छ।
होइन, सन्जु दाईको गल्ती होइन नि त, मार्केटले सन्जु दाईलाई साथ दिँदैन त, सन्जु दाईको गल्ती होइन।
ए, अब बढ्छ अब अँ, बढ्छ बढ्छ भन्न चाहिँ छोड्नुहुन्न। बढ्छ भन्न चाहिँ छोड्नुहुन्न होइन त।
होइन, नन एकदम उहाँ त एकदम मजाको एकदम बुलिस सेन्टिमेन्ट भएको मान्छे, तर मार्केटले साथ दिँदैन सन्जु दाईलाई, के त्यो के गर्नु अनि?
सन्जु बाबाले त्यत्रो बोल्नु मैले त केही सुनिनँ हौ।
यस्तो तालले पनि हुन्छ त सन्जु, तपाईँ बोलेको के के भयो? तपाईँ के ज्ञान बाँड्नुभयो?
खै।
तर तर सन्जु दाईले त्यहाँ लगभग लगभग
के भयो? समस्या होला, नेट होला।
31वटा कुरा गर्नुभएछ, 31वटा लाइनको ज्ञान बाँड्नुभयो। यो यो कारण, यो यो कारण, यो यो कारण, 31वटा कारण थिए।
ल त्यत्रो बोल्नु भएछ, मैले सुन्दै सुनिनँ।
31वटा कारणमा लगभग लगभग 31वटा सही छन्।
मैले एकदम मजाले ध्यान दिएर सुनेको थिएँ, तर अब त्यही हो, साथीहरूलाई चाहिँ निन्द्राउने खालको थियो क्या। त्यही हो कुरो।
ए,
कसैले सुन्दैछन् कि सुन्दै उद्धवजी? ल उद्धव दाई होइन, उद्धव साथी के भन्नु छ तपाईँहरू दुईजना?
मैले त बर्बादै भयो, मैले सुन्दै सुन्नु एउटा नै सुन्नु मैले त।
हो त्यो यस्तो यस्तो भएर यसो बिचमा कसैलाई बोलाउनु भएको भए सजिलो हुन्थ्यो।
साथ दिइरहेको छु क्या म त।
अनि कोही सुनेको सुने छन् छैन भन्ने थाहा हुन्थ्यो नि त कुरो त्यो। ल ठिक छ। फेरि मसँग रिसाइसक्यो बुढा। मैले झन् नेक्स्ट टाइम यसरी नदिँदाखेरि नन स्टप दिनु भने कसैले सुन्दैन, मान्छे भुसु भुसु सुत्छन्। यसै बिच बिचमा यसो अँ उद्धव दाइ हो केही भन्नु त भनेर यसो टाको टोको पार्नु भने यसो सुन्न मजा आउँछ क्या। हो।
ल मेरो त मैले सुधार बसेको किन रिसाउने भने तपाईँले?
तपाईँ त मलाई फाल्ने पनि भन्नु पऱ्यो एकलट, कमेन्टमा पनि लेखिदिनुहुन्छ।
अँ, किन रिसाउनु र जिस्काउने जिस्किने चलिरहन्छ, यस्तै हो। अचेल अलि अलि सिरियस भइरहेको छु म यो, किनभने मार्केट मलाई अब चाहिँ मजाक होइन, अब सिरियस बन भनेर चाहिँ मार्केटले
अब चाहिँ मलाई बनायो मार्केटले अलिक।
मार्केटले चाहिँ सिरियस बन्नुलाई चाहिँ फस्न पनि दिनु हुँदैन, आफू पनि फस्नु हुँदैन, सजग गरा है भनेर मैले चाहिँ पुरै सजगका साथ मार्केटमा मैले साइडवे जान्छ पनि भनिरहेको छु अघि नै भन्दाखेरि, हो कि होइन? अब मैले मार्केटमा माथि जान्छ पनि भनिरहेको छु, माथि गएर फेरि साइडवे जान्छ पनि भनिरहेको छु। अब क्यान्डल तिन चारवटा रातो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो पनि भनिरहेको छु। तिन चारवटा पाँचवटा पनि देख्न सकिएला कुनै बेलामा होइन, मार्केट माथि जाँदाखेरि रातो क्यान्डलहरू देखिन्छ, आत्तिनु हुँदैन भनिरहेको छु। अब चाहिँ सतर्कताका साथ लगानी गर्नुहोस् भनिरहेको छु, लगानीलाई चाहिँ नडराउनुहोस् भनिरहेको छु। ल।
लाटोले खाना खाइ खाएन। कट्टपाजी, के किन्यो? एनएचपिसी किन्यो? हो कट्टपाजी, कता च्यापियो?
हजुर त हजुर, म यहाँ यो रिपोर्टर हेर्दैछु। कुन
के छ रिपोर्ट? विकास ब्याङ्कमा कुन कुन अब्बल छ भन्नुहोस् त?
विकास ब्याङ्क होइन, यसो इन्सुरेन्सतिरको हेर्दैछु कि।
के को?
इन्सुरेन्सहरूको नन लाइफहरूको।
इन्सुरेन्सहरू त अहिले आएकै छैन रिपोर्ट। तपाईँ सेकेन्ड क्वार्टर हेर्न न अहिले किन तपाईँलाई कस्तो?
नै नै। नै नै, लास्ट इयरको एनुअल रिपोर्ट र पुरानो ट्रेन्डहरू हेरिरहेको छु कि आफ्नै हिसाबको एनालाइसिस हो।
किने भयो? के हो लन दाजु, के हो कुरो?
होइन, नसकिने भयो कि नसकिने भयो भन्दा चाहिँ दाइ, खास नसक्नु भयो चाहिँ के हो दाइले त्यो कुरो चाहिँ मैले पत्ता लगाउन सकिनँ।
ल रिपोर्ट हेरेर हामीलाई पनि भन्नुहोस् है, म नाम दिन्छु तपाईँलाई।
नसकिने भयो कि।
नन लाइफमा निलको रिपोर्ट हेरेर भनिदिनु होला। निल हेर्नुहोस्।
अँ, अँ।
प्रिन्ट त राइट सेयर छ, त्यसको त नहेर्नुहोस्, त्यसो के हेर्नुपर्छ र। निल, एनएलजी,
अँ। अँ। अँ।
सालिको हेर्नु लाउँ कि नलाउँ तपाईँलाई? अनिखेर युएआइएल।
अँ।
ल यतिको रिपोर्ट चार पाँचवटाको रिपोर्ट हेर्नुहोस्।
अँ।
एनएलआइसी अर्को पाँचवटाको रिपोर्ट हेरेर कुन कुन चाहिँ बेस्ट छ त्यो भन्नुहोस् भने अनि त्यसपछि त्यो किन्नु पर्यो।
अनि के भन्नु? हेरेर के भन्नु? कहिलेको रिपोर्ट हेरेर भन्नु भन्नुहोस् त?
होइन, उहाँले आन्ध्र भुँडी केलाइराख्नु भएको छ क्या भित्र बसेर, कसले चाहिँ दिन सक्छ।
आन्द्रा भुँडी केलाएर खायो के? यो खसी हो कि कुखुरा हो कि ढुकुर मारेको आन्द्रा भुँडी केलाउन?
फर्स्ट क्वार्टरको रिपोर्ट, एनुअल रिपोर्ट, पुरानो रिपोर्ट हेरेर हेर्दै हुनुहुन्छ होला नि त।
आन्द्रा भुँडीमा केलाउनलाई के कुखुरो कुखुरो काटे हो कि ढुकुर?
पानी आउँछ भने त।
पानी पऱ्यो है आज। काइदाले आयो पानी। गुडुङ्ग पनि गरौँ। आचार्यजी तलै बसेर टेस्ट लिने जहिले पनि।
दाइ दाइ यता गुडुङ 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 गुडुङ।
के को कमेन्टतिर तपाईँ गुडुङ गुडुङ गुडुङतिरै आउनु, पानी पऱ्यो गुडुङ गरो दाइ।
गुडुङ पऱ्यो। कुरो के हो भने अब रिपोर्ट आइसक्यो गाइज। अब फेरि अब रिपोर्ट यो त फाइनेन्सियलको मात्रै आयो। अब बैङ्क विकास बैङ्क फाइनेन्सको आयो। अब इन्सुरेन्सहरूको रिपोर्ट आउने बाँकी छ। हाइड्रो पावरहरूको सुरु हुँदैछ। अब लक्ष्मी भगवान भोलिको सर्किट माल भनिदिनु। सर्किट माल सकिए अब लिस्टिङ हुनुपर्छ नयाँ आइपिओ लाग्छ। पिडी प्रदीप ढकाल। अब कुरो के हो भनेदेखि वैशाख जेठपछि चाहिँ बहुत कायदा हुन्छ बजार। मान्छे कसरी परिवर्तन हुन्छन्, मान्छे कसरी भन्ने कुरो चाहिँ म पनि अलिकति मान्छेको स्वभाव कसरी फरक फरक हुन्छ भन्ने कुरा पनि मलाई एकदम अचम्म लाग्छ होइन। बजार बढाइदिनु माथि आउने, उफ्रिने, नाच्ने, गाउने, हरे राम हरे कृष्ण भन्ने।
अनि माथिहरू त्यही भनेको।
बजार बढेर भने हिँड्ने, तल तलै बस्ने, माथि चढ्नै नसक्ने, तलै माथि उक्लिनै नसक्ने।
उम्, नसक्ने पुरै लठी टेकेरै। उम्,
अनि
बढेको दिन उक्ला, घटेको दिन ढुक्ला।
मितालाई नुन।
यो होइन लक्ष्मी दाई, नुन पिठो होइन यो।
दुध पिठो खुवाउनु पर्छ दाइ, नुन पिठो भन्नुहुन्छ त।
यो शनिबार शनिबार त यो पानी बढी त के तपाईँको भुटेको नुन खुवाउने चलन छ नि।
त तपाईँले मान्छेलाई खोले खुवाउने कुरो गर्नुभयो पिडिजी।
होइन, भुटेको नुन खुवाउने, भुटेको नुन खुवाउने यो मलाई यो उक्ला र अनि अर्को एउटा चौध छ नि, दुइटा उनी यिनी दुइटा मिज्जू हुन् कि के हो खास कुरो?
तपाईँ के भएको?
यो उक्ला र अर्को एउटा आउँछ नि, दुइटै मिज्जू हुन् नि।
चौधरी भन्नुहुन्छ नि दाइले चौधरी।
किन अँ, चुधरी चुधरी होला, चुधरी होला यिनी के।
चौधरीलाई त मैले दिउँसो रिमुभ मैले रिमुभ हानिदिएको थिएँ।
ए, छाडा नबोल पिडिजी, तपाईँ छाडा नबोल्नु त।
रिमुभ
छाडा नबोल्नु पिडिजी। चौधरी भाषामा तपाईँले अहिले भन्नुभएको शब्द त्यो अलि अप्ठ्यारो हुन्छ।
मैले रिमुभ हानिदिएको थिएँ।
त्यो फेरि
अँ।
म चौधरी भाषा नि बोल्न सक्छु, म बुझ्नुभयो नि चौधरी भाषा।
पिडिजी। अनि अनि त्यो अहिले तपाईँले भर्खरै भन्नुभएको छाडा हो कि होइन?
मैले होइन, कहाँ हुन् त्यस्तो भने मैले चुधरी चुधरी भनेको मैले।
कस्तो? ऊ ऊ छाडा बोलेका हेर त। अझ चौधरी भाषा आउँछ भन्छन्, त्यही
ल,
फेरि छाडा बोले, फेरि छाडा बोले।
शब्द बोले बोले गर्छन्।
अब चाहिँ हेर्नुहोस्, अब चाहिँ बबाल देखियो होइन।
बोलेनन् त। ऊ
खेल
तपाईँ साथी पिडिजी।
खेल बबाल देखियो।
उक्ला चाहिँ के बवाल देखियो अरे अन्डा?
अन्डा होइन, हाइड्रो हाइड्रो।
उक्लाजीको साल्पा उक्लाजीको साल्पाको हाल।
साल्पा उहाँले स्टप लस गरिसक्नुभयो।
मसँग साल्पा छैन हजुर। साल्पा छैन, साल्पा छैन होइन।
साल्पा छोडेर पाल्पातिर हुनुहुन्छ हिजो आज।
पाल्पामा पनि छैन।
तपाईँको अहिलेसम्म कति स्टप लस हान्नुभयो भन्नु त नाफा त छैन होला अहिले तपाईँको प्रफिट बुक र
कति कति।
मेरो भयो म्याक्सिमम् एउटा ढलाने घर गएको छ, ढलाने घर।
स्टप लस गर्दा घरै सकिया।
एउटा ढलाने घर चाहिँ गएको छ होइन। एक तला
तल सक्यो भन्दै नि त।
ट्रेडमा
एक तला गएको छ हेर्नुहोस्।
ट्रेड गर्दा गर्दै होइन, ट्रेड गर्दा गर्दै।
अँ।
ट्रेड गर्दा गर्दै भन्दा खाएको छ होइन। त्यो जान त ठुल्दाइहरूकै कम्पनी, त्यो पक्कै डबल हुन्छ। त्यो हजार पुग्छ होइन।
एक ढलान सकियो अरे डबल हुन्छ भनेर बसिरहेको।
कस्तो कुरा गर्नुहुन्छ?
पिरो भने अनि।
त्यो त्यो केही भएन, त्यो भोल्युममा छ नि त किता। किता भोल्युममा भएको कारणले हो होइन दाजु।
कति कति किता?
छ 12-14 हजार।
ए, कम्पनी के हो? म फन्डामेन्टल हेर्नु पर्यो, रिपोर्ट हेर्नु पर्यो। रिपोर्ट आयो कि आएन?
रिपोर्ट सिपोर्ट म रिपोर्ट कहिले हेर्दिनँ हेर्नुहोस्, म ठुल्दाईहरू जहाँ छन् त्यही हो।
ए, हाइड्रो हो कि के विकास ब्याङ्क हो? हाइड्रो कि
हजुर।
Ultra low, ultra
hydro कि
Hydro hydro
low.
विकास ब्याङ्क हो?
hydro hydro hydro.
सक्यो, बुझिसक्यो, ठुल्दाई भनेपछि बुझिसक्यो।
पैसा कमाउने
Barahi hydro.
एनएचपिसी होला।
भए उक्लाको स्टाइलमा लाग्नुपर्छ है सबैजना। यो।
बाराही हाइड्रोमा।
हो।
लाटा छैनन् है, पश्चिमे हुँ।
कटाबाजीले सही भन्नुहुन्छ, मलाई मनपर्छ कुरो कटबाजी।
भोल्युममा छ दाइ। पर किता सत्तर अस्सी रुपियाँको हिँडिसक्यो होइन
70 80 हिँडिसक्यो।
हो।
कि सर त्यसलाई झार्नु पर्यो, तँलाई त्यसलाई सर कि झार्न पर्यो, एभरेजिङ गरिन्छ, नत्र भने दाजुहरू उडाउनु पर्यो त्यसलाई, भुइँ भुइँ डबल बनाउनु, आधी फाल्ने आधी सम्पत्तिको लागि राख्ने।
कहाँ?
उक्ला हो सुरु ऊ सिआरबिएल हो उक्ला।
होइन, त्यो त अस्ति नै भनेको हो होइन, त्यो
हाइड्रो हो रे
बिएटिसी होला हौ।
सत्र सय हुँदाखेरि। हाइड्रो हो,
किन्न
बेच्ने
हाइड्रो हो होइन
नबासी बाह्र।
तल आयो भने राजुले उठाउँदै उठाउँदै।
चाहिँ छैन हजार चाहिँ पुग्ने हाइड्रो हो हेर्नुहोस्।
बिएटिसी हो, बिएटिसी।
मिड क्याप हो, मिड क्याप हो होइन। त्यो यता त्यो चिज यस्तो, अब त्यो कुरै छोडिदिउँ। हेर्नुहोस्, टोटल गीता। ए, अलिअलि बारेको होला 2-4 लाख किता, हेर्नुहोस् भाइर।
कति किता भएको कम्पनी हो?
पनि 60 घाटा छैन, 500 हो है होइन।
पच्चिस पच्चिस करोडको कम्पनी लकन खोलेको 25 करोडको कम्पनी हो, मैले कुरो।
हजुर, त्यस्तै हाम्रो उक्लाजीसँग कुरा हुँदै थियो नि। उक्लाजी, तब त्यो जिएलएच भन्ने तपाईँले 310 311मा गुवा के गर्नुभयो त्यो?